ल, हामी चाहिँ बन्दीपुरको लागि जानको लागि रेडी भइसक्यौँ। अघि कपडा नलगाइकन बनाएको थियो, अहिले कपडा लगाएँ। अब हामी चाहिँ जान्छौँ। अब बाटोमा बिचबिचमा के के हुन्छ त्यो हजुरहरूलाई चाहिँ देखाउँछौँ है त। ल, म र छोरा जाँदैछौँ, राइडर। ल गाइज, हामी चाहिँ अब जान लागेको स्कुटीमा अब चढेर अब बजार पुगेपछि चाहिँ हजुरहरूलाई चाहिँ देखाउँछु त्यहाँको अपलोड। ल गाइज, हामी चाहिँ यो मेन चोकमा आइपुग्यौँ, दमौलीको मेन चोकमा आयौँ। हामी चाहिँ अब यहाँबाट बन्दीपुरको लागि। ल गाइज, कहाँ रे यो? घाँसीकुवा अरे। अब हामी चाहिँ यो घाँसीकुवा नजिकैको मुसेखोला भन्ने ठाउँमा चाहिँ भाइरल भए नजिकै पुग्न लागेको छौँ। यही हो, घाँसीकुवा नजिकै मुसेखोला नजिकैको भाइरल यही हो है। आज चाहिँ हामी के अरे बन्दीपुर जाने खुसियालीले यत्तिकै हिँडेको है। अब छोरो पनि त्यस्तै भुलक्कड, म पनि त्यस्तै। अब खुसियाली हो कि के हो, हिँड्न त हिँडे, तेल हाल्नै बिर्सेछ के तेल। अब स्कुटीमा तेल यति छ, अब कहाँसम्म पुग्छ त्यो चाहिँ अब पछि अपलोड दिउँला। ल गाइज, हाम्रो स्कुटरले चाहिँ यहाँ डुम्रेको कोइलसम्म चाहिँ टिकायो तेल। भाइ, तेल
कति दिदी?
500को हाल्दा हुन्छ। ल, हामी चाहिँ यो डुम्रेको पेट्रोल पम्पमा आइपुग्यौँ। आयो भन्नुलाई।
हेलो।
हामी चाहिँ यहाँबाट हिँड्यौँ, उताबाट हो नि त छोरो। अब यो रङ साइडबाट आएपछि चाहिँ ट्याक्कै तेल हालेर अब बन्दीपुर, यो बन्दीपुरको गेट हो। बन्दीपुरको गेटबाट चाहिँ अब हामी प्रस्थान गऱ्यौँ। हामी माथि बन्दीपुर पुगेपछि चाहिँ हजुरहरूलाई ल, हामी चाहिँ यो डुम्रेभन्दा माथि बाटोमा चाहिँ छौँ। यहाँबाट चाहिँ डुम्रेको एकदम राम्रो भ्यू देखिँदो रहेछ। अब हामीले चाहिँ देखिरहेछौँ, क्यामेराले त्यहाँसम्म। यो मेरो छोरा अलि लजाउँछ के, अब आमा छोरा आइरहेको भए चुपचाप छ भने बोल्दै बोल्दैन। हामी चाहिँ एकदम म्युजियम जस्तो ठाउँ छ यो, म्युजियमै हो क्या है। के हो यो? बन्दीपुरको यो ठाउँमा चाहिँ एकदम राम्रो भ्यू देखिन्छ यहाँ। ल, हामी चाहिँ यहाँ एकछिन रोकेर चाहिँ यहाँबाट तपाईँहरूलाई तल डुम्रेको भ्यू देखाउनेछौँ। ल, के भन्नु? ल गाइस, हामी चाहिँ यहाँबाट बन्दीपुरतिर लाग्यो। यहाँ चाहिँ एकदम खतरा भ्यू आउँदो रहेछ यो उसबाट। अब बन्दीपुरमा पुगेपछि चाहिँ तपाईँहरूसँग अपलोड दिँदै गर्छु। गाइस, यो चाहिँ मेरो आज बन्दीपुरको अथवा मेरो सबैभन्दा पहिलो भ्लग हो यो। यो भ्लगमा अब कस्तो के कस्तो हुन्छ, अब राम्रो नराम्रो त्यो चाहिँ हजुरहरूबाट चाहिँ कमेन्ट मार्फत चाहिँ मलाई सुझाव सल्लाहहरू दिनु। अरू अरूको अब भ्लगहरू त यति धेरै हेरिन्छ कि अब हेरेर पनि उहाँहरूले जस्तो चाहिँ अब सुरुमै चाहिँ त्यस्तो बनाउन नसकिँदो रहेछ। तैपनि कोसिस गरे सबै कुरा हुन्छ भने जस्तो मैले पनि अब कोसिस गर्दैछु। त्यही भएर सबैजनाले साथ सपोर्ट दिनु होला। म पनि अब भ्लग बनाउँछु भनेर हो। अब के कस्तो हुन्छ त्यो चाहिँ हजुरहरूले चाहिँ अब माया सपोर्ट साथ दिनुभयो भने मेरो पनि त्यहाँसम्म पुग्ला भन्ने मेरो पनि इच्छा छ। सबैजनाले साथ दिनु होला। हामी चाहिँ अब बन्दीपुरतिर लाग्दैछौँ, बन्दीपुरतिर पुग्न लाग्यौँ। ल हामी चाहिँ अब बन्दीपुर आइपुग्न लागिसक्यौँ। ल हामी चाहिँ बन्दीपुर अनि के को त्यो उस थियो नि बाबु, उ गर्नु पर्ने के अरे, के हिल अरे। यो चाहिँ बन्दीपुरको बजार हो। यहीँ होला पार्किङ। ल यहाँ पार्किङ गरेर हामी चाहिँ अब अनि तल जान्छौँ। यता पार्किङ गरेर छोरो लाउने हो।
कहाँ जाने हो नि?
यहाँ प्रायः नेवार बस्तीहरू मात्रै छ। यहीँ हो सबै ड्रेसहरू पाउने। पहिला हामी आएर लगाएको यहीँ हो। बजार हो बजार। यहाँ चाहिँ एकदम पर्यटकहरू आउँछ। अनि यहाँ चाहिँ यता चाहिँ एकदम महँगो छ अरे के, जे पनि
के अब एकदम कहाँ
जे पनि के यता उस हो नि त, के अरे कुहिरीहरू आउँछ अरे नि त, बढी मात्रामा कुहिरीहरू।
कुहिरीहरूलाई महँगो होला नि त हामीले जस्तो। के अरे?
हामी सानो सानोमा आउँदा यहाँ यति धेरै आर्मीहरू हुन्थ्यो पुरा। त्यो बिगुल बाजा फुकेर यस्तो राम्रोसँग उस गर्थ्यो क्या, फुलपाती भित्र पनि भन्थ्यो, त्यो चाहिँ हुन्थ्यो। हामी यहाँबाट हो त्यहाँ जानै छ, त्यहाँ चाहिँ ग्रेट वाल पुग्ने बाटो हो। त्यो चाहिँ ग्रेट वाल भनेको अहिले एकदम राम्रो त्यो चाइनाको
ग्रेट वाल अफ चाइना।
त्यस्तै बना त्यहाँनिर चाहिँ हामी त्यहाँ जान्छौँ अहिले। देखा न लगाइ हामी चाहिँ हिँड्यो है। यहाँ चाहिँ यसो आएर चिसो अनि बरफ खाइयो। अब हामी ग्रेट वालतिर चाहिँ जाँदैछौँ। ग्रेट वाल पुगेर अनि टुडिङ्गलतिर पनि जान्छौँ। ग्रेट वालसम्म जाने बाटो चाहिँ यस्तो रहेछ। ले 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 छोरोको राइडर। आमामामा बाटो चाहिँ एकदम डेन्जर छ। हामी चाहिँ यो ग्रेट वाल जाने बाटो चाहिँ आइपुग्यो। ल यहीँ स्कुटर राखेर अनि हामी यहाँबाट ट्रेकिङ जान्छौँ। हामी चाहिँ ट्रेकिङ स्टाइलमा, हामी चाहिँ ट्रेकिङ स्टाइलमा जान्छौँ। यहाँबाट चाहिँ यता बन्दीपुर कस्तो दामी देखेको, यति राम्रो देखिँदो रहेछ कि यो यहाँबाट भ्यू। ल छोरो स्कुटर रोकेर ए Great Wall, Nepali Great Wall, Nepali Great Wall, Great वालबाट देखिने यता तलको सेरोटार फाँट, त्यो थानीको थान मन्दिर पुग्ने रहेछ क्या के है।
ल यहाँबाट चाहिँ अझै राम्रो बन्दीपुरको पहाडकी रानी बन्दीपुर भने झैँ यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिने रहेछ। गाइज, हामी चाहिँ माथि डाँडासम्म चाहिँ पुग्न सकेनौँ, किनकि यस्तो चर्को घाम, चर्को घाम अनि न छारी केही रहेन चाहिँ यो ग्रेट वाल जाने ठाउँमा। यहाँ यदि आउनुहुन्छ भने बिहानमा चाहिँ आउनुहोला, मर्निङ सोमा एकदम राम्रो। त्यहाँ माथि डाँडाबाट चाहिँ रमाइलो ठाउँ छ, राम्रो छ। हामी चाहिँ अब निस्केको यहाँबाट। ल हामी चाहिँ ग्रेट वालको अघि निस्केको ठाउँमै आइपुग्यौँ है। ल गाइस, हामी चाहिँ यहाँबाट चाहिँ हिँड्यौँ फेरि उही बन्दीपुर साइडमा। त्यहाँ त्यस्तो राम्रो ग्रेट वाल बनाउने, यहाँ यस्तो बाटो, यहाँ पिच गरिदिएको भए कति राम्रो हुन्थ्यो होला। यहाँ पिच गरेर अनि त्यहाँ त्यस्तो राम्रो ग्रेट वाल बनाएको पो बल्ल बनाए जस्तो हुन्थ्यो। यहाँ खाजा खाएर अब हिँडेको हामी चाहिँ अब।
के भयो, लड्यो क्या? लड्यो क्या?
हामी चाहिँ बन्दीपुरबाट अब हिँडेको खाजा साजा खाएर। ल हामी ग्रेट वाल मात्रै हेरेर अनि बन्दीपुरको बजार घुमेर चाहिँ हामी फर्किएको। ल गाइस, म यो चाहिँ बन्दीपुरको गेट भइहाल्यो, बन्दीपुर जाने गेट। अब यहाँबाट चाहिँ हामी लाग्यौँ, हामी चाहिँ घर आइपुग्यौँ। तपाईँ मेरो छोरी अब्बुई कस्तो रिसाएर बसेको, यता आउनु हेरौँ एकचोटि। हेलो साथीहरू, अघि हामी बन्दीपुर घुमेर आयौँ। अहिले चाहिँ अब हामी गाउँ आएको छौँ, किनकि बाबुआमाहरूले पनि बोलाइरहनु भएको थियो। अनि शुक्रबार थियो नि त आज, त्यही भएर बाबु नानीको पनि छुट्टी थियो, बिदा थियो। अनि स्कुल सकेर भ्याएर हामी चाहिँ गाउँमा आएको छौँ। त्यही भएर हजुरहरूलाई चाहिँ अघि बाई भन्न पनि सकिनँ, मेरो पहिलो भिडियो थियो। मैले अब बन्दीपुरमा के कस्ता भिडियोहरू बनाएँ त्यो साथ सपोर्ट दिनुहोस्, लाइक सब्सक्राइब र बेल आइकन टिङ्ग बजाइदिनु। जय नेपाल।